हामीले एक वर्ष व्यतीत गरिसकेका छौँ। आधार वर्ष भनौँ अथवा हामीले सिद्धान्तका व्याख्या।
त्यसको लागि हामीले बजेटको व्यवस्थापन गर्नुपर्छ, किनभने सङ्घबाट सिर्जना भएका दायित्व हुन् तिनीहरू, त्यसको लागि व्यवस्थापन गर्नुपर्छ। तर हामीले सबैलाई एकैचोटि पुरा गर्न एकै वर्षमा चाहिँ फेरि पनि सकिँदैन।
अहिले सन्तुलित विकास र सबैको विकास अहिलेको आवश्यकता हो। गरिबी निवारण अहिलेको आवश्यकता हो। बेरोजगारीको अन्त्य अहिलेको आवश्यकता हो। त्यस दिशातर्फ अब आगामी बजेट कसरी प्रस्तुत हुन्छ र जनताले के अनुभूत गर्न सक्छन् त्यो कुरामा ध्यान दिएर प्राथमिकता, सिद्धान्त यी त हामी राम्रा राम्रा कुराहरू भन्न सक्छौँ। ती कुराहरू कसरी लागू हुन सक्छन्, कसरी कार्यान्वयन हुन सक्छन्, त्यसतर्फ म विज्ञ अर्थमन्त्रीजीको विशेष गरेर ध्यान आकर्षित गराउन चाहन्छु। र सन्तुलित विकासका तर्फ चाहिँ नि हाम्रो ध्यान गएन भनेदेखि विश्वका धेरै देशहरूमा का हामीले चाहिँ अध्ययन गर्ने हो भनेदेखि त्यसले धेरै ठुलो असन्तुष्टि जन्माएको छ र त्यो असन्तुष्टि विद्रोहमा परिणत भएको छ। त्यसैले अहिलेको जुन अनुकूल अवस्था छ, यो अनुकूल अवस्थामा पनि मुलुकको अर्थतन्त्रले गति लिन नसकेको अवस्था छ। त्यसैले अब हामीले एक वर्ष व्यतीत गरिसकेका छौँ। आधार वर्ष भनौँ अथवा हामीले सिद्धान्तका व्याख्यामा भनौँ अथवा गफैमा बनेर हामीले एक वर्ष चाहिँ बिताइसकेका छौँ र अब 4 वर्ष पूर्ण रूपले सदुपयोग होस् र सन्तुलित विकास होस्। हामीले 165वटा निर्वाचन क्षेत्र चाहिँ छुट्याएका छौँ र त्यहाँ पहुँच र प्रभावको आधारमा होइन, आवश्यकताको आधारमा देशमा विकास होस् र जनताले यो बजेट मार्फत विकासको अनुभूति गर्न सकुन्।
बारेमा यसपालि छलफलमा उठे। त्यसमा अघि अरू कुरा त उहाँले राख्नुभयो। एउटा भेद गर्नुपर्ने के देखिन्छ भने ठुला र साना योजनाहरूको लागि समय सीमा चाहिँ एउटै छ। 1 करोडको टेन्डर गरे पनि 35 दिन, 1 अरब अथवा 50 अरबको गरे पनि उही 35 दिन जस्तो यो चाहिँ मिलेन र यसलाई कानुनले नै चेन्ज नगर्ने हो भने यति धेरै झन्झटिलो र लामो प्रोसेस भयो नि त्यो साना योजनाको लागि पनि। यो चाहिँ अब आजको चाहिँ यो आइटीको जमानामा सारा सूचनाहरू चाहिँ प्राप्त गर्ने ठाउँमा चाहिँ ई-बिडिङको सारा कुरा छ। हप्ताको नोटिसले पनि हुनसक्छ साना योजनाको लागि र ठुला योजनाको लागि। त्यस हुनाले यो खरिद ऐनको संशोधन गर्ने र यस सम्बन्धी यो यी चाहिँ आधारहरू अथवा यसको लागि चाहिँ भिन्न भिन्न योजनाको लागि भिन्न क्राइटेरिया बनाउने कुरा चाहिँ अनिवार्य भइसकेछ, जसको कारणले योजना निर्माणमा ठुलो समस्या, के अरे कार्यान्वयनमा ठुलो समस्या देखियो। दोस्रो चाहिँ समयको भ्यालुलाई पनि यो चाहिँ समयको मोनेटरी भ्यालु के, हामीले न्यूनतम भ्यालुमा मात्रै गर्ने भन्ने सिद्धान्तलाई अवलम्बन गऱ्यौँ। न्यूनतम भ्यालुमा गर्ने कुराले समयको मूल्यलाई यसले इन्कार गर्यो। जति वर्ष लगाएर गरे पनि हुन्छ तर कममा गर्ने, समय हामीलाई धेरै पछाडि छोडिसकेका हुन्छ। समयको कस्टिङ निकाल्ने हो भने चाहिँ त्यो न्यूनतम भ्यालु चाहिँ हाम्रो लागि धेरै महँगो पर्छ। त्यसो भएले समयको मूल्य चाहिँ भ्यालु, मोनेटरी भ्यालु, न्यूनतम मूल्यको कुरा प्लस गुणस्तरको कुरालाई पनि जोडेर हाम्रो ऐनले संशोधन माग गरिसकेको देखियो। त्यसो भएले यो कुरा चाहिँ उल्लेख गर्ने गरी यो चाहिँ कानुन संशोधनको कुरा चाहिँ उच्च प्राथमिकताका साथ यो बजेटले भन्नु पर्यो र कानुन संशोधनको प्रक्रिया छिटो गर्नु पर्यो भन्ने सबैतिरको माग छ। अरू कन्टेन्टको बारेमा एउटाले बढी लिने के गर्ने जस्ता जो छ त्यो त कानुन आएपछि कानुनमा धेरै कुराहरू गर्न सकिन्छ। अघि उहाँले त्यो रिपोर्टमा धेरै कुरा त्यसभित्रका कन्टेन्टहरू व्याख्या गर्नुभएको छ। प्रदेशहरूमा जस्तो चाहिँ 4-6 महिनामा गएपछि सचिव हुने बेला जाँदो रहेछ चाहिँ सहसचिव, अनि सचिव भएपछि सौर्य भएर काठमाडौँ आइहाल्दो रहेछ। सबै प्रदेशमा जाने। तल तलको पनि आयोजनाको ट्रान्सफर चाहिँ आयोजना प्रमुखको ट्रान्सफर यति धेरै चाहिँ आयोजनाको चाहिँ ट्रान्सफर छ, निमित्तले कलमै चलाउँदो रहेछ, अब चाहिँ फुल चाहिँ बहँदै बहँदो रहेछ। साह्रै साह्रै भनेपछि त काम त कसरी हुने, त्यो कुनै पनि डकुमेन्टमा चाहिँ सही गर्न चाहिँ उसले नसक्ने भनेपछि हाम्रो चाहिँ कस्तो देश हो हामी, एउटा कर्मचारी कुनै दिन बिदामा बस्यो भने त्यो उसले गर्ने काम अर्कालाई हस्तान्तरण नगर्ने किन, त्यो मान्छे आएपछि मात्रै काम गर्नुपर्छ भन्ने पद्धति यो मैले त यो भनौँ न एकदमै समस्याजनक मैले देखेँ। एक दिनको लागि बिदा हुन्छ भने त्यो काम त अर्को कर्मचारीले गर्ने हुनु पर्यो नि, त्यो बन्दै भएर बस्ने यो स्थिति पनि छ। र त्यसो भएले सरुवा र चाहिँ यो चाहिँ बिदामा बसेको या तालिममा गएको अवस्थामा कर्मचारी सधैँ तालिममा हुने या त बिदामा जाने या सरुवा भइरहने, यो चिजलाई संशोधन नगर्ने हो भने काम चाहिँ हुँदैन। कर्मचारीले वर्षमा 30-35 दिन बस्यो भने त्यही 30-35 दिनको काम हुने रहेछ, 2 महिना बस्यो भने 2 महिना काम हुने। यो चिजलाई चाहिँ एकदमै महत्त्व नदिने हो भने काम नहुने मैले देखेँ। त्यस भएले यो चिजलाई संशोधन गर्नु पर्यो।
निर्माण गर्दा यो पोलिटिक्स र इकोनोमिक्सले कन्ट्राडिक्सन गर्छ। पोलिटिकली करेक्ट इकोनोमिकली करेक्ट नहुने, इकोनोमिकली करेक्ट पोलिटिकली करेक्ट नहुने र त्यसको सन्तुलन मिलाउन अर्थमन्त्रीहरूलाई अत्यन्तै कठिन हुन्छ। अब अस्ति मैले नीति कार्यक्रम सट्ट सुन्दाखेरि चाहिँ त्यो इकोनोमिकली करेक्ट भन्दा नि पोलिटिकली करेक्टपट्टि अलि जान खोजेको हो कि सायद सरकारलाई एक वर्षको अलि बढी आलोचना भएको हुनाले अलि पपुलिस्ट कामहरू के के गर्नुपर्छ कि भन्ने सायद दबाब परेर त्यो झल्को चाहिँ लाग्यो। त्यसरी मेरो सुझाव चाहिँ के हो भने हामीले त देशको हितलाई हेर्ने हो, तत्कालको पार्टीको हितलाई भन्दा पनि। त्यसरी हेर्दा यो अत्यन्त निम्न स्तरमा रहेको, लिस्ट डेभलप स्ट्याटसमा रहेको अर्थतन्त्रलाई अब हामीले सस्टेनेबल डेभलपमेन्ट गोल अनुसार पनि मध्यम आएको 5 वर्ष एउटा डेभलपिङ स्ट्याटसमा अब आगामी 3 वर्षभित्र, मिडल इन्कममा चाहिँ 12 वर्ष 11 वर्षभित्र र हाई इन्कममा चाहिँ 20 वर्षभित्र पुर्याउनु छ भने अब अलिकति अनपपुलर हुने आँट पनि गरेर अलि स्ट्रक्चरल चेन्जमा जाने ढङ्गको ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। तर सँगसँगै फेरि हाम्रो समाज ज्यादै गरिबी र बेरोजगारीबाट पीडित भएको हुनाले कतिपय तत्काल लाभका र सामाजिक न्यायका कुरालाई पनि फेरि ध्यान नदिई पनि हुँदैन। त्यसैले पपुलिजम र स्ट्रक्चरल चेन्जको बिचको उचित समन्वय चाहिँ के हुन्छ, त्यतापट्टि चाहिँ यहाँहरूको चाहिँ अलिक विशेष ध्यान पुगेकै होला, पुगोस् भन्ने चाहिँ मेरो विनम्र चाहिँ आग्रह छ। अब दोस्रो कुरा चाहिँ यो हामी जुन बजेट बनाउँदाखेरि पहिले त हामी अब केन्द्रीय सरकार मात्रै थियो, एकात्मक राज्य अन्तर्गत थियो र साना साना कुरा पनि माथिबाट गर्ने गऱ्यौँ र योजनाबद्ध ढङ्गले भएन, जसले तल जसलाई जे मन लाग्यो त्यही गर्यो, जसको पहुँच पुग्छ उसले बिना योजना बिना कुनै प्रतिवेदन योजनाहरू सुरु गरिए र ती अहिले अल्पत्र अवस्थामा छन्। धेरै जसो योजनाहरू त्यो प्रदेशमा स्थानीय तहमा अल्पत्र छन् र केन्द्रबाटै भनिएका राष्ट्रिय गौरवका योजनाहरूको पनि फोकस चाहिँ पुगेको चाहिँ छैन। त्यसो भएको हुनाले ती पुराना योजनाले के गर्ने, त्यो सबैको चाहिँ एउटा एउटा उता भएकै होला, त्यसको चाहिँ एउटा मूल्याङ्कन गरेर यदि काम नलाग्ने हुन् भन्यो भने त्यसलाईपट्टि आँट गरेर छोडिदिने साहस गर्नुपर्छ र काम लाग्ने हो भने त्यसको वर्गीकरण गरेर केन्द्रले प्रदेश र स्थानीय तहको स्पष्ट ढङ्गले जानु पर्यो। त्यो रातो किताबमा जुन सूचीकृत भएर आउँछ कुनै क्राइटेरिया छैन, जसको पहुँच पुगेको छ एउटा खोल्तीबाट झिकेर यसो राखिदिन्छ, सायद अर्थ मन्त्रालयले दबाब पर्दो हो, अर्थ मन्त्रालयले दबाब पऱ्यो, एउटा परिहाल्छ, एकचोटि परेपछि झिक्न गाह्रो र त्यसो कुनै परिणाम आएको छैन, कहाँ पुगेको छ भन्ने हिसाब किताबै छैन। त्यसैले म आफ्नै क्षेत्रको लगायतको मैले सबैले भन्नु खोजेँ, त्यसमा चाहिँ अलि निर्मम भएर चाहिँ जाने आँट गर्नुपर्छ र केन्द्रले गर्ने चाहिँ कुनै ठोस आधारमा केन्द्रले गर्ने, सङ्घले गर्ने र प्रदेश र स्थानीय तहको चाहिँ एउटा आधार बनाएर चाहिँ छुट्याइदिनेतिर जानै पर्छ। र यो जो रातो किताबमा राखिएका नराखिएका जुन योजनाहरू छन् त्यसको चाहिँ एउटा बिन्दु आउनु पर्यो, त्यसलाई चाहिँ छानबिन गरेर राख्ने नराख्ने टुङ्गो लगाउनु, त्यस विषयमा पनि ध्यान पुगोस् भन्ने मेरो दोस्रो आग्रह छ। र तेस्रो व्यवहारिक रूपमा सबैतिरबाट आउने मलाई आफूलाई पनि लाग्ने, अस्ति पोखरामा पनि उठेको कुरो चाहिँ यो सार्वजनिक खरिद ऐनलाई त यसपटक एउटा आँटेर नै त्यसको चाहिँ कानुन ल्याउने ढङ्गले बजेटमा त्यो नीतिगत निर्देशन अहिले हुनैपर्छ। त्यो सुधारिएन भने हामी जतिसुकै गराए पनि हुँदैन। एउटै ठेकदारले 10-15वटा त्यसले ओठेर बसिरहेको छ, क्षमता छ कि छैन, पुरा गर्यो गरेन, त्यसो मूल्याङ्कन छैन। त्यसो नगरिकन दिने जुन परिपाटी छ र अत्यन्त आलटाल गर्ने, त्यसको चाहिँ अपचलन हुने जुन प्रवृत्ति छ, त्यसमा सुधार भएन भने हामीले जतिसुकै राम्रो योजनाहरू राखे पनि केही पनि अर्थ रहँदैन। त्यतापट्टि ध्यान पुगोस्। र अर्को चाहिँ अब सेक्टरल प्राथमिकता र क्षेत्रगत प्राथमिकताको ब्यालेन्सको जहाँसम्म कुरा छन्, त्यतापट्टि त ध्यान पुगेकै होला। फेरि मेरो चाहिँ आग्रह छ के हो भने यो कृषिमै अल्झिएको ठुलो जनशक्ति भएको हुनाले र हाम्रो सिप साधन स्रोत पनि त्यसै पनि केन्द्रित भएको हुनाले कृषि क्षेत्रको रूपान्तरणले नै एकचोटि हामीले प्राथमिकता दिने अनि त्यसपछि त्यसको पूरकको रूपमा र उद्योग र सेवा क्षेत्र गर्दा राम्रो होला। एउटा चरण केही वर्ष चाहिँ हामीले कृषिलाई नै एउटा रूपान्तरणको पट्टि जोड पुग्यो भने बेस हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
विनियोजन विधेयक अथवा अर्थ विधेयकमा पनि हाम्रो लागि यी सबै धेरै कुराहरू प्रयोग गर्नुपर्ने हुनाले यसलाई हामीले यथोचित सम्बोधन गर्ने नै छौँ भन्ने कुरा पनि म विश्वस्त तुल्याउन चाहन्छु। म दुई तिनवटा कुरा चाहिँ अपडेट गरौँ। पहिलो कुरा कानुन निर्माणमा सार्वजनिक खरिदसँग सम्बन्धित जे जे कुरा नियमावलीबाटै सम्बोधन गर्न सकिन्थ्यो ती कुराहरू चाहिँ नियमावली बनिसकेको छ, त्यो अब कार्यान्वयनमा आउँदैछ, मन्त्री परिषदबाट त्यो पास भइसकेको छ। त्यसमा चाहिँ मल्टिपल कन्ट्र्याक्ट्स लिएर जाने कुराहरूदेखि ओभर बिडिङ, सरी धेरै अन्डर बिडिङ गर्ने कुराहरूदेखि अनि एउटै व्यक्तिले धेरैवटा आयोजना ओगट्नेदेखि अथवा धेरैवटा आयोजना ओगटिरहेर काम नहुँदा कारबाही नहुने अवस्थाको अन्त्य गर्ने जस्ता कुराहरू पनि त्यसमा समेटेका छन्। तर सार्वजनिक खरिद ऐन आफैमा पूर्ण परिभाषित फेरि परिभाषित गरेर नगई यी समस्या समाधान हुँदैन भनेर त्यसको मस्यौदाको काम पनि धेरै अघि बढिसकेको छ। संसदको यस अधिवेशनको सुरुका समयमै पास हुने गरी त्यसलाई हामीले संसदमा लिएर आउनुपर्ने अवस्थामा हामी छौँ र त्यो हामी गर्छौँ पनि। त्यसमा अघि पूर्व अर्थमन्त्री माननीय सुरेन्द्र पाण्डेले भन्नुभएको एक दुईवटा कुराहरू चाहिँ मैले थप ध्यान दिनुपर्ने विषय बुझेँ। एउटा यो जमिन मुनिको र माथिको कुरा, त्यो अधिकारलाई कहाँ सीमा गर्ने भन्ने कुरा। मूलत हामीले चाहिँ नेपालको संविधान बनाउँदै नेपालको आकाश कति सुरक्षित हो, सार्वभौम आकाश हो कि होइन, मैले चाहिँ त्यो राजनीतिक संवाद समितिमा प्रश्न राखेका थिएँ। मुलुककै आकाशको बारेमा हामी द्विपक्षीय सन्धि सम्झौताहरू गर्छौँ, अरू मुलुकहरूले आफ्नो आकाशको पनि कुरा गर्छन्। हामी चाहिँ नेपालको सार्वभौम जमिन र पछि एक्वायर हुने जमिन जुन संविधानमा भनेको छ त्यसलाई मात्रै लिएका छौँ। त्यसो हुनाले चाहिँ यो विषयमा धेरै लामो संसदमा त्यतिखेर छलफल हुन पनि सकेन क्यारे। तर मुलुकै पनि आकाशमा चाहिँ आफ्नो आफ्नो अधिकार क्षेत्रविहीन भएको जस्तो अहिले त अब विवाद छैन, हाम्रो माथिको आकाश हाम्रै टेरिटोरी हो, तर भोलि कुनै डिस्प्युट भयो भने हामीले क्लेम गर्नुपर्ने कुरामा के हुन्छ भन्ने कुरा रहन्छ।
हजुर, मिटिङमै छु।
अब त्यहाँभित्र चाहिँ निजी सम्पत्तिको स्वामित्वको रूपमा आफ्नो जमिनको स्वामित्व गर्नेहरूको लागि चाहिँ हामीले त्यहाँभित्र चाहिँ कति माथिसम्म व्यक्तिको हो या कति तलसम्म व्यक्तिको भन्ने कुरा चाहिँ गर्नुपर्ने भयो।
उता पनि गर्नुहोस् परे पनि। कति दसैँमा पठाइदिनु भयो।
यो कुरा मैले विशेष धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ ठुला साना आयोजनाहरूको बिचमा काहीँ न काहीँ प्रक्रिया अलि छोटो, अलि लामो, अलि गहन, अलि संक्षिप्त गरेर जानुपर्ने कुरा पनि मैले यहाँ नोट गरेको छु।
आउनु पर्यटनमा फोन गर्छु कि म यहीँ छु, मिटिङमा छु है।
यो सन्दर्भमा म एउटा थप अपडेट के गरौँ भने केही ठुला पूर्वाधार आयोजनाहरूको शीघ्र कार्यान्वयनको लागि त्यो ऐन सम्बन्धी विधेयक संसदमै अहिले छँदैछ। यहाँहरू कोही मलाई लाग्छ कुनै समितिमा छलफलमा आउने क्रममा होला। त्यो ऐन पास भयो भने ठुला आयोजनाहरू, त्यसमा राष्ट्रिय गौरवका धेरै आयोजनाहरू पर्छन्। राष्ट्रिय गौरवको नाममा अलिकति आफ्नै गौरव बढाउन राखिएका आयोजना चाहिँ त्यसमा पर्दैनन्, तर साँच्चै राष्ट्रकै गौरव बढाउने आयोजनाहरू चाहिँ ठुला आयोजनामा पर्छन्। त्यसो हुनाले ती आयोजना कार्यान्वयन गर्न चाहिँ त्यो ऐन कार्यान्वयनमा आएपछि सजिलो हुन्छ। यति कुरा मैले अपडेट गर्नुपर्ने छ। र अर्को एउटा अपडेट गर्नुपर्ने कुरा चाहिँ आयोजनाहरूको वर्गीकरण, सङ्घ प्रदेश र स्थानीय तहले गर्ने कार्यक्रम र आयोजनाहरूको वर्गीकरण। कार्यक्रममा मोटामोटी हाम्रो बिचमा त्यति धेरै बहस छैन। संविधानको अनुसूचीले नै आधारभूत माध्यमिक शिक्षा, यो उस, आधारभूत स्वास्थ्य, खानेपानी, वन व्यवस्थापन के के कुराहरू छुट्याइदिएकै छ, त्यसमा अप्ठ्यारो भएन। तर खास गरी आयोजनाहरूको हकमा चाहिँ कति ठुला आयोजना सङ्घले गर्ने, कस्ता आयोजना प्रदेशले गर्ने, कस्तो स्थानीयले गर्ने भन्नेमा एउटा बहस छ। त्यसो हुनाले हामीले मापदण्ड अहिले मन्त्री परिषदमा त्यो गएको छ। हामी सम्भवतः छिटै नै त्यो मन्त्री परिषदबाट पास गरेर त्यसकै आधारबाट वार्षिक विकास कार्यक्रम र त्यसकै आधारबाट बजेटको विनियोजन हामी प्रस्ताव गर्छौँ भन्ने कुरा मैले राख्न चाहेँ। त्यही बिचमा पनि एउटा अर्को विषय चाहिँ थप छलफलको विषय के छ भने नयाँ आयोजना त हामी मापदण्डबाट गरौँला, पुराना आयोजनाहरू के गर्ने? साना आयोजनाहरू मापदण्डको हिसाबले प्रदेश स्थानीय तहमा जान्छ। प्रदेश स्थानीय तहले स्वामित्व नलिदिने अवस्थामा अघि मान्य सदस्यज्यूले भने जस्तै ती आयोजनाहरू चाहिँ अलपत्र पर्ने, व्यवहारिक हुने डर छ। त्यसो हुनाले हामीले बजेटमा के भनेका थियौँ चालु वर्षको बजेटमा भने यसरी हस्तान्तरण भइगएका आयोजनाहरू प्रदेश र स्थानीय तहले आफूले सञ्चालन नगर्ने हो भने सँगै ल्याएर पनि सञ्चालन गर्न सकिनेछ भनेर हामीले त्यो अलि लचकता अपनाएका छौँ। त्यसको लागि हामीले बजेटको व्यवस्थापन गर्नुपर्छ, किनभने सङ्घबाट सिर्जना भएका दायित्व हुन् तिनीहरू, त्यसको लागि व्यवस्थापन गर्नुपर्छ। तर हामीले सबैलाई एकैचोटि पुरा गर्न एकै वर्षमा चाहिँ फेरि पनि सकिँदैन।
उदाहरणको लागि एउटै मन्त्रालयमा जसको बजेट 1 खर्बको छ, 3 खर्बको चाहिँ आयोजनाको दायित्व छ। अब 3 वर्ष त त्यही लाग्ने देखियो नि, नयाँ आयोजनामा प्रवेशै नगर्दा पनि। त्यसमाथि यो सरकारका पनि आफ्ना केही विकासका एजेन्डाहरू छन्, केही पूर्वाधारका आयोजनाहरू गर्नुपर्ने छ, जनताप्रति प्रतिबद्धता जनाएको छ, त्यसलाई त राख्नै पर्यो। त्यसो गर्दाखेरि आयोजनाहरूको सङ्ख्या धेरै, स्रोत थोरै, त्यो भएपछि प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। प्राथमिकीकरण गरेर जाउँ भनेर हामीले प्रदेश र स्थानीय तहसँग अहिले अन्तर प्रदेश परिषद बैठकमा पनि र अन्तर सरकारी वित्त परिषदको बैठकमा पनि यो कुरा भन्ने गरेका छौँ र हामी अलिअलि त्यसमा चाहिँ सहमतिमा आइसकेकै स्थिति बनेको छ। त्यो कुरा चाहिँ मैले यहाँहरूसँग राख्न चाहन्छु। अब अलिकति प्राकृतिक साधन स्रोतको विषयमा केही बहस छ। प्राकृतिक साधन स्रोतको बाँडफाँडसँग सम्बन्धित खास गण्डकी प्रदेशको कुरा गरे जस्तो यसमा हामी स्पष्ट हुनुपर्छ। हामी राष्ट्रिय सम्पदाहरू नेपालका हुन्, त्यसको लाभ बाँड्ने कुरामा हामीले बहस गर्न सकिन्छ, तर कुनै व्यक्ति विशेषको या प्राकृतिक स्रोत त कसै विशेषको त हुन सक्दैन। त्यो चाहिँ सरकारको राष्ट्रिय सम्पत्ति हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। एउटा चाहिँ कुरा अघि पूर्व प्रधानमन्त्रीजीले भन्नुभयो, बजेट भनेको चाहिँ पोलिटिकल पोपुलरिजम र इकोनोमिक रियालिजमको सन्तुलनै हो। यसको बिचबाटै जाने हो। जतिसुकै भए पनि यो बजेट चाहिँ राजनीतिक अर्थशास्त्र त हो, तर अर्थ राजनीतिक बढी किन हो भने अर्थले फाइनेन्स नगरिकनको चाहिँ एजेन्डा गयो भने अनि त्यसले कार्यान्वयनको तहमा जाने स्रोत पुर्याउँदैन। त्यसो हुनाले हामीले राजनीतिक एजेन्डालाई आर्थिक स्रोतले भ्याउने हदसम्म पोपुलिस्ट भएर र चाहिँ कार्यान्वयन गर्न सकिने गरी जाने कुरा हो र यसलाई चाहिँ प्राथमिकतामा राखेर अघि बढ्ने कुरा हो। यसरी नै हामी अघि बढ्ने सुरमा छौँ। एउटा चाहिँ यो अब सोचको विषयमा अलिकति हाम्रा आफ्ना दृष्टिकोण हुन्छन्। संसद के अरे निर्वाचन क्षेत्रसँग सम्बन्धित कार्यक्रम जो चाहिँ स्थानीय तहसँगको साझेदारी कार्यको रूपमा हामीले पूर्वाधार विकास कार्यक्रम भनेर भनेका छौँ। त्यो सांसदको कार्यक्रम पनि होइन, त्यो निर्वाचन क्षेत्रको कार्यक्रम हो। त्यो निर्वाचित र मनोनित बिचको कार्यक्रम पनि होइन, वास्तवमा त्यो निर्वाचन क्षेत्रको कार्यक्रम हो। खालि त्यसको कार्यविधिमा केही समस्या छन्, केही मिलाउनु पर्ने छ भने यसमा बहस गरौँ, तर यो निर्वाचित सांसदलाई पैसा दिएको, समानुपातिकलाई नदिएको भनेर चाहिँ यसरी बुझ्नु हुँदैन। यो बुझाइको फरक चाहिँ यहाँनिर भयो। त्यो चाहिँ निर्वाचन क्षेत्रको पैसा हो, त्यसको कार्यक्रम कार्यान्वयन तलबाट हुन्छ, तर कार्यक्रम तर्जुमा गर्दा, नीति निर्माण गर्दा, केही अनुगमन गर्दा सांसदजीहरूको पनि भूमिका त्यहाँ रहोस् भनेर स्थापित गर्न खोजिएको हो। त्यहाँनिर भूमिका मिलेको छैन भने त्यो निर्णायक भूमिकामा के गर्नुपर्छ, संसदले त्यसलाई हामीलाई निर्देशन दियोस्, हामी त्यो गर्ने नै छौँ। यति कुराहरू मैले राख्न चाहेँ। त्यसपछि अलिकति भूगोल र जनसङ्ख्याको विषय छ, यसमा हाम्रो स्पष्ट धारणा छ। जहाँ भौतिक विकासको कुरा हुन्छ त्यहाँ भूगोलको कुरा महत्त्वपूर्ण हुन्छ, जहाँ सामाजिक विकासको कुरा हुन्छ त्यहाँ जनसङ्ख्या महत्त्वपूर्ण हुन्छ। शिक्षा भनेपछि टाउको गनेरै दिने।